पार्टीको मान्छेले सबले सुन्नु तपाईँहरूले। राजनीतिमा हाम्रो चाहिँ एसकेएम पार्टीसँग अरू अरू अपोजिसन पार्टीसँग चाहिँ हाम्रो चाहिँ व्यक्तिगत दुश्मनी छैन। हाम्रो व्यक्तिगत दुश्मन होइन उहाँहरू, उहाँहरू चाहिँ हाम्रो दुश्मन होइन, उहाँहरू हाम्रो प्रतिपक्षी हो। हाम्रो वैचारिक मात्रै भिन्नता छ र हामीले प्रतिपक्षी मान्नुपर्छ, तर दुश्मन मान्नु हुँदैन। र यो एसडिएफ पार्टीको यो 33औँ स्थापना दिवसमा तपाईँहरूलाई यो म जानकारी दिन चाहन्छु। र हाम्रो स्थापना दिवस हो र भण्डारी साहबको बजेट, अन्तिम बजेट 258 करोडको थियो। अनि एसडिएफ गभर्मेन्टको चाहिँ पहिलो बजेट चाहिँ 335 करोडको ग्रस बजेट थियो। अनि हाम्रो सिक्किमको त्यति बेला जीएसडिपी 444 करोडको थियो। 444 करोडको जीएसडिपी चाहिँ भण्डारी साहबको टाइमको जीएसडिपी हो, त्यो चाहिँ मैले जिम्मा लिएको। त्यसो भन्दा हाम्रो सिक्किमको इकोनोमी अर्थतन्त्र 444 करोडको थियो र त्यो चाहिँ मैले जिम्मा लिएको त्यति बेला। र त्यस्तो समय थियो र त्यसरी हामीले काम गऱ्यौँ। र सिक्किम त्यति बेला हाम्रो उत्तर पूर्वीय परिषदका राज्यहरूमा सबभन्दा गरिब राज्य थियो। देशको 5वटा सबभन्दा गरिब राज्य सिक्किम थियो। तपाईँहरू सबलाई यो म जानकारी दिन चाहन्छु। र त्यो सिक्किम हामीले जिम्मा लियौँ। 2 महिनाको तलब दिने पैसा थिएन। जनवरी र फरवरीको ब्याङ्कदेखि लिएर हामीले तिर्यौँ, ओभरड्राफ्ट लिएर। यो मैले सधैँ भन्ने गरेको, आज पनि त्यसै म भन्दैछु। त्यस्तो खालको हाम्रो आर्थिक अवस्था त्यति बेला थियो। त्यहाँदेखि हामीले सिक्किमलाई सम्हालेर लग्यौँ। र त्यति बेला नै त्यो अवस्था देखेपछि, त्यो सरकार जिम्मा लिएपछि मलाई त्यति बेला लागेको थियो, होइन यस्तो अवस्थाबाट सिक्किमलाई उठाउनुपर्छ भन्ने मैले सोचेर अनि त्यहाँदेखि हामीले खालि सिक्किम चाहिँ यो प्राइमेरी सेक्टरको विकासले सिक्किम चाहिँ अघि बढ्न सक्दैन भनेर चाहिँ अन्त सोचेर हामीले पोलिसी ल्यायौँ। प्राइमेरी सेक्टरको विकास भनेको के हो? जुन चाहिँ एग्रिकल्चर विकास चाहिँ जुन पहिला थियो, एग्रिकल्चरमा चल्ने उहिले आजभन्दा 50 वर्ष पहिलाको विकासको परिपाटी प्राइमेरी सेक्टर भन्छ त्यसलाई चाहिँ है। अब त्यसले चल्दैन भनेर हामीले चाहिँ सेकेन्डरी र टेर्सरी सेक्टरको विकास पनि हामीले अब नगरी हामीले चाहिँ यो नव लिबरलिजमको दुनियाँमा, ग्लोबल वर्ल्ड के अरे वर्ल्डमा हामी टिक्न सक्दैनौँ भनेर अनि हामीले सिक्किममा त्यहाँदेखि काम थाल्यौँ। र तपाईँहरूलाई जानकारी म दिन चाहन्छु। त्यहाँदेखि नै हामीले आउनु बित्तिकै त्यसरी काम थालेर सरकारको नोकरी र सरकारको कुरा मात्रै नगरेर कसरी हुन्छ सिक्किमलाई चाहिँ अब अर्को फाँटमा लाने, सर्भिस सेक्टरमा लाने, सिक्किममा उद्योगीकरण गर्ने, इन्डस्ट्री गर्ने, पावर प्रोजेक्ट गर्ने जस्ता कुराहरू हामीले सुरु गऱ्यौँ। आज एसडिएफ पार्टीका सबै साथीभाइलाई, नेताहरूलाई, सिक्किमे जनतालाई म जानकारी दिन चाहन्छु। हामीले सिक्किममा उद्योगीकरण गरेको भनेको चाहिँ सिक्किममा इन्डस्ट्रीहरू स्थापना गरेको, फार्मास्युटिक्सहरू हामीले सुरु गरेको। हामीले सिक्किममा, तपाईँलाई थाहा छ कि हामीले सिक्किममा चाहिँ सर्भिस सेक्टरमा विशेष गरेर टुरिज्ममा हामीले काम गरेको र टुरिज्मलाई यति साह्रो हामीले अगाडि बढायौँ, तपाईँलाई थाहा छ। यो जति मैले क्षेत्र भन्दैछु, हामीले सिक्किमलाई त्यसरी अगाडि बढाएर लग्यौँ र सिक्किमलाई चाहिँ टुरिज्ममा देशको एक नम्बर राज्य बनायौँ। र टुरिज्मको क्षेत्रमा हामीले एक नम्बर मात्रै होइन, विश्वलाई चिनायौँ। र 2014 सालमा चाहिँ लोन्ली प्लानेटले सिक्किम चाहिँ वर्ल्डको 3 नम्बर बेस्ट प्लेस हो भनेर चाहिँ त्यसरी उहाँहरूले रेट दिएको, त्यसरी हामीलाई मान्यता दिएको थियो। विश्वकै एउटा चाहिँ यो चाहिँ पर्यटकहरू घुम्ने सबभन्दा सर्वश्रेष्ठ जग्गाको रूपमा, राज्यको रूपमा सिक्किमलाई चाहिँ विश्वले मान्यता दिएको थियो। आज तपाईँहरूले यी कुराहरू बुझ्नुपर्छ, किनभने यो सब हुनुपछि सिक्किममा शान्ति, सुरक्षा यो सबै कारणले त्यस्तो भएको थियो। हामीले टुरिज्ममा 1 नम्बर बनायौँ, इन्डस्ट्रीमा हामीले 1 नम्बर बनायौँ। इन्डस्ट्रीमा के कसरी 1 नम्बर भयो? तपाईँहरू आज छक्क पर्नुहुन्छ, मैले 1 नम्बर भने। नर्थ इस्टमा चाहिँ इन्डस्ट्रीमा चाहिँ सिक्किम चाहिँ 1 नम्बर हामीले बनायौँ नर्थ इस्टमा। इन्डियाको जम्मै बिग प्लेयर्सहरू फार्मास्युटिकल युनिट्सहरू सिक्किममा हामीले ल्यायौँ र नर्थ इस्टमा इन्डस्ट्रीमा 1 नम्बर बनायौँ, पिस र सेक्युरिटीमा 1 नम्बर बनायौँ, त्यो तपाईँले जान्नुहुन्छ। र यसरी सिक्किममा बाटोघाटोको क्षेत्रमा, बुनियादी सुविधाको क्षेत्रमा, इन्फ्रास्ट्रक्चरको क्षेत्रमा सिक्किमलाई देशको सबभन्दा ज्यादा बाटो हुने 1 नम्बर राज्य हामीले बनायौँ र सिक्किमलाई निर्माण पुरस्कार पनि त्यति बेला हामीले पायौँ। तपाईँलाई जानकारी। अनि आज तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि सिक्किमलाई देशको 1 नम्बर राज्य धेरै क्षेत्रमा बनाएको छौँ हामीले। सबभन्दा पहिलो 2008 सालमा नै हामीले सिक्किमलाई चाहिँ निर्मल राज्य बनायौँ। हामीले सिक्किमलाई देशकै 1 नम्बर डेफिकेसन फ्री स्टेट अथवा सबै घरमा शौचालय भएको राज्य बनायौँ। सिक्किमलाई देशकै 1 नम्बर कच्चा हाउस फ्री राज्य बनायौँ। सिक्किमलाई देशकै 1 नम्बर बेसिक मिनिमम निड्स पुरा भएको राज्य बनायौँ। सिक्किमलाई देशकै 1 नम्बर जेन्डर फ्री स्टेट बनायौँ हामीले। तपाईँलाई जानकारी दिएको त्यसो मैले। र यस्तो प्रकारले हामीले काम गरेको छ र सिक्किमलाई विश्वकै पहिलो अर्ग्यानिक स्टेट बनायौँ हामीले। तपाईँलाई जानकारी दिन चाहन्छु। यसरी हामीले सिक्किमलाई माथि पुर्यायौँ। अनि तपाईँहरूलाई आज जानकारी दिन चाहन्छु र हामीले सिक्किमको इकोनोमीलाई चाहिँ 25,000 करोडको इकोनोमी बनायौँ। 4,400 करोडको इकोनोमीलाई चाहिँ 25,000 करोडको इकोनोमी हामीले सिक्किमलाई बनायौँ। र झन्डै झन्डै 7,000 7,000 टाइम्स हामीले यसको बढोत्तरी गऱ्यौँ। यो सबै तपाईँले मनमा राख्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ सरकारी कर्मचारीहरूले अब कति मान्छन् मलाई थाहा छैन। हामीले सिक्किममा सबभन्दा देशमै धेरै तलब पाउने, हाइएस्ट सेलेरी पाउने राज्य सिक्किमलाई बनायौँ। आज सिक्किमका कर्मचारी सबभन्दा बेसी तलब पाउँछ। र म आज सिक्किमको कर्मचारीलाई भन्न चाहन्छु, म मुख्यमन्त्री भएर थर्ड पे कमिसन राखेँ र थर्ड पे कमिसनमा 300 टाइम्स हामीले तलब बढाएका छौँ। त्यति बेला बढाएका छौँ 300 टाइम्स। र त्यही अनुपातमा सबै पे कमिसनमा तलब बढ्दै जाँदा आज सिक्किमको तलब चाहिँ देशकै सबभन्दा राम्रो वेतनमान छ। अनि तलब मात्रै होइन, सिक्किमले इन्कम ट्याक्स तिर्नु पर्दैन। सिक्किममा इन्कम ट्याक्स छैन। हाम्रो एसडिएफ गभर्मेन्टले राज्यको इन्कम ट्याक्स हामीले माफी गऱ्यौँ। सेन्ट्रल इन्कम ट्याक्सलाई हामीले सेन्टरदेखि माफी दिलायौँ र सिक्किमलाई इन्कम ट्याक्स फ्री स्टेट बनायौँ हामीले। र यो इन्कम ट्याक्स फ्री स्टेट आज छ। यो हामीले माल पायौँ हामीले। म आज सारा सिक्किमे जनतालाई म आह्वान गर्न चाहन्छु, इन्कम ट्याक्स फ्री सिक्किम पाएको छ। हामीले माल पायौँ त, माल पायौँ भने चाल पाउनुपर्छ। चाल पायो भने यसलाई चाहिँ सदुपयोग गर्नु जान्नुपर्छ, जिम्मेवारीपूर्वक सदुपयोग गर्नुपर्छ। यो चाहिँ यति भन्छु मैले, के भने मैले जति कुरा भन्छु त्यो कुरा चाहिँ अहिलेसम्म साँचो भएको छ, मैले भनिरहेको छु। इन्कम ट्याक्स आज हामीले पाएको छ, तर यो इन्कम ट्याक्स पर्मानेन्ट होइन। 1989मा पनि लागेको थियो, तपाईँलाई थाहा छ, लागेको थियो। र त्यो 1989मा इन्कम ट्याक्सले गभर्मेन्टै खाएको थियो, तपाईँले सुनिराख्नुहोस्। र फेरि इन्कम ट्याक्स हामीले 2008 सालमा माफी दिलाएको छ। अब यसलाई जिम्मेवारीपूर्वक चाहिँ सिक्किममा चाहिँ इन्कम ट्याक्सलाई चाहिँ सदुपयोग गरेन भने यसले चाहिँ सिक्किमै खान्छ। पहिला सरकार मात्रै खायो, यसले सिक्किमै खान्छ, सिक्किमै खान्छ। र त्यस्तो खालको अहिले धरापमा इन्कम ट्याक्स परेको छ, मनमा राख्नुहोस्। म यसमाथि म भराइ अहिले भन्नेछु यो माथि डिटेल्स अरू चाहिँ। र त्यसरी हामीले इन्कम ट्याक्स फ्री राज्य सिक्किमलाई हामीले बनायौँ, इन्कम ट्याक्स फ्री। सिक्किममा इन्डिभिजुअल व्यक्तिहरू कसैले पनि इन्कम ट्याक्स तिर्नु पर्दैन। र त्यसरी त्यस्तो हामीले सिक्किम बनाएको। सिक्किम शान्ति थियो, सुरक्षित थियो, डेमोक्रेसी थियो, ल एन्ड अर्डर राम्रो थियो, गभर्मेन्ट एकदमै स्ट्रङ गभर्मेन्ट थियो। मैले 25 साल सिक्किममा के दिएँ भन्दाखेरि स्ट्रङ गभर्मेन्ट हामीले दिएको छ। ल एन्ड अर्डर पक्का थियो। थानामा जाँदाखेरि डायरी लेखिन्थ्यो, पत्रकारहरूले लेखेको कुरामा मान्छे डराउँथ्यो, पत्रकार लेख्छ है, पत्रकारले अब होसियार भनेर पत्रकारसँग मान्छे डराउँथ्यो, यसले लेखेको त यसले त बर्बाद गर्छ भनेर पत्रकारसँग डराउँथ्यो, किनभने प्रेस इन्डिपेन्डेन्ट थियो। तपाईँहरू सबले, म आज जम्मै एसडिएफ पार्टीलाई मात्रै भनेको, यो पत्रकारलाई होइन। तपाईँहरूले एसडिएफ तपाईँहरू सबै पढे लेखेको छ, तपाईँले जोन लकको सेपरेसन अफ पावर पढ्नुहोस् है, अनि मात्रै तपाईँलाई डर लाग्दैन। तपाईँले पढेन भनेदेखि डर लाग्छ है। अनि सेपरेसन अफ पावर पढ्यो भनेदेखि चाहिँ अनि कसको के के हक हो भन्ने चाल पाइहाल्छ। अहिले सिक्किम सरकारले के सेपरेसन अफ पावर भन्ने चाहिँ मान्दैन, अहिले उहाँले मान्नुहुन्न, त्यति मात्रै। अब उहाँले मान्यो भने त त्यो त यस्तो हुँदैन। र त्यसरी हाम्रो सरकारमा सबको ज्यानमालको सुरक्षा एकदम डेमोक्रेसी थियो, ल एन्ड अर्डर थियो, शान्ति थियो। त्यसो हुँदाखेरि जनताले बोल्न पाएको हो। अनि त्यसरी राम्रो हुँदाखेरि सिक्किममा चौतर्फी विकास भएको थियो, चौतर्फी विकास भएको थियो, चौतर्फी विकास भएको थियो। अनि त्यो चौतर्फी विकास भएकोले तपाईँलाई थाहा छ, सिक्किममा चाहिँ सिक्किमको ह्याप्पिनेस इन्डेक्स भन्छ नि, सबै मान्छे खुसी थियो हो। सबै सिक्किमेको लागि चाहिँ त्यति बेला चाहिँ विन विन सिचुएसन थियो, विन विन त्यति बेला होइन, पुरा अपर्च्युनिटी, सबतिर अपर्च्युनिटी, कामै काम। हामीले तपाईँलाई थाहा छ त, म सिएम हुँदाखेरि गान्तोक बजारको दोकानेहरूको चाँदी कटाइ थियो, चाँदी कटाइ। पहिला हामी सरकारमा आउनुभन्दा पहिला ग्राउन्ड फ्लोरमा दोकान नचल्ने, हामी आएको त 3 तलासम्म दोकान चल्ने भयो हामी आएपछि। थाहा छ, जमिनको भाउ बढेर आम्मामा जम्मै बढ्यो भाउ, बस्तीको काना कोप्चा बाटो छेउमा जम्मै साइड भएर जम्मै गाउँभरि मान्छे साइड खोज्ने, गुरुबाबु साइड खोज्ने, सडक त बनाउनु त साइड खोजिहाल्छ। जमिनको भाउ कम्ती बढेको होइन, सडक पुग्नु सँगसँगै मान्छे पछि जान्छ। किन आयो भने सडक आएछ नि, यहाँ सडक छेउमा दिनुहोस् न मलाई 30 बाई 40 भन्छ क्या मान्छे। ए मान्छेको त जम्मै बाटो लडी मर्ने भिडहरू, त्यो के अरे रुखो बारीहरू पनि साइड भएर पैसा कमाएर मान्छेको पैसा आएर गाडी किनेको भन्नु कि मान्छेहरू त त्यति बेला त कस्तो मजा थियो सब। त्यस कारणले म तपाईँलाई भन्छु, राम्रो सरकार छ, राम्रो भयो भने के हुन्छ, ह्याप्पिनेस बढ्छ, काम धन्दा हुन्छ। डिस्टर्ब नगर्नु न, ल शान्त।
पैसा तपाईँको पैसा हुन्छ, जनताको पैसा। आजकल किन मान्छेले के भन्छ आजकल? आजकल के भन्छ मान्छे? पैसा छैन भन्छ, गाउँमा पैसा छैन भन्छ। अब त्यस्तो हुन्छ नि। त्यस कारणले राम्रो सरकारले चाहिँ पैसा बाँड्दैन, दिन्छु भन्दैन, तर सरकारले, राम्रो सरकारले त त्यो देशको मूल्य बढाइदिन्छ, भेल्यु बढाइदिन्छ। आज किन मान्छेहरू सिङ्गापुर जानु चाहन्छ? किन आज मान्छेहरू दुबई जान चाहन्छ? आज मान्छेहरू किन अमेरिका जान चाहन्छ? किनकि त्यहाँको नेताहरूले देशको विकास गरेको छ, देशवासीको विकास गरेको छ, त्यहाँको भेल्यु बढायो। अमेरिका गएर हाम्रै मान्छे गएर फर्क्यो भने के भन्छ? के भन्छ? त्यसको क्या तोकमा बढिहाल्छ क्या, अमेरिकन रिटर्न भन्नु थालिहाल्छ। म अमेरिका चाहिँ म घुमेको छु, कति हो? 10 स्टेट घुमेँ। आमा यत्रो घुम्यो 10 स्टेट भनिहाल्छ। किनभने त्यो स्टेट चाहिँ भएको छ नि। पहिला पनि हाम्रो सिक्किम पहिला हामी हुँदाखेरि जब हामीले निकै डेभलप गरेर ल्याउने, बडा दुनियाँमा चर्चित भयो क्या, अरे बाफ्रे सिक्किम स्वर्ग, अर्ग्यानिक स्टेट बनाएपछि सिक्किमलाई स्वर्ग भन्थ्यो मान्छेले, स्वर्ग, गाउँले जनतालाई भन्थ्यो स्वर्ग, त्यस्तो खालको सिक्किम थियो भने। अब हामी सरकार हुँदा चाहिँ जनताले स्वर्ग भन्ने सिक्किम, अनि आज चाहिँ किन यस्तो भएको? हौ यो कुरा बुझ्नुहोस्, आज चाहिँ किन यस्तो भएको? म सुन्छु बजारमा दोकान चल्दैन, साइट बिक्री हुँदैन, प्रपर्टीको भाउ घट्यो, सुन्नुपर्छ जम्मै घट्यो भन्छ, जमिनको भाउ घट्यो, साइटको भाउ घट्यो, दोकान चल्दैन, होटेल चल्दैन। सिक्किममा गान्तोकको हाम्रो सिक्किम मान्छे त अलिक अल्छे हुनुहुन्छ नि, अलिक त्यसै पैसा इजी मनीतिर लाग्छ नि, अलिक मेहनत गर्दैन। अब पुगिसक्यो, अब के मेहनत गर्नु? हाम्रो सिक्किममा जति याप्लाहरू हुनुहुन्छ, छुम्लाहरू हुनुहुन्छ, स्याम्लाहरू हुनुहुन्छ। हाम्रो सिक्किममा त पहिला छोगेल हुँदाखेरि याप्ला, छुम्ला, स्याम्ला भन्दाखेरि खालि छोगेलको आफ्नो नजिकको मान्छे हुन्थ्यो नि काजी साहबहरू, अहिले त जम्मै स्याम्ला हो त। हाम्रो जम्मै आमाहरू केटीहरू जम्मै स्याम्ला नै हो त, जम्मै छुम्लै हो त, जम्मै फेम्पुला, म त फेम्पुला भन्छु। किनभने जनता राजमा जनतै राजा। पहिला राजा छोगेलको दरबारभन्दा ठुलो ठुलो बिल्डिङ बनाएर बसिरहेको छ त। कस्तो सानो छ भन्नुहोस् त, सबभन्दा बेसी बिल्डिङ त हाम्रो सरकारमा बनेको छ। लु भन्नुहोस् त, नभए नत्र व्हाइट पेपर निकाल्नु भएको त। सबभन्दा बेसी सिक्किममा एसडिएफ गभर्मेन्टमा विकास भएको छ। आज विकास कति भयो? तपाईँहरूले त मान्दैन नि। 42% सिक्किममा एसडिएफले बोल्नुपर्छ नि, 42% सिक्किममा चाहिँ बिपिएल थियो म गर्न आउँदा बिपिएल सुन्नुहोस् है, 56% literacy rate, 50% electric मतलब बिजुली कभर भएको थियो, 50% पानी कभर भएको थियो, त्यहाँदेखि 70% बस्तीको भिलेजहरूमा पञ्चायतहरूमा बाटो पुगेको थिएन। हेर्नुहोस्, स्कुल बिल्डिङहरू थिएन, स्कुल मतलब हिँडेर जाने जग्गामा वाकिङ डिस्टेन्समा स्कुलहरू थिएन। र हामी आएर चाहिँ स्कुल मान्छे हिँड्ने डिस्टेन्समा हामीले बनायौँ। हेर्नुहोस्, र हामी सरकारमा आएर चाहिँ हामीले सरकार छोडेर हाम्रो वर्तमान मुख्यमन्त्री गोले साहबलाई जिम्मा लाउँदाखेरि चाहिँ सिक्किम कस्तो थियो भने, कस्तो जिम्मा लगायो भन्दाखेरि चाहिँ बुनियादी सुविधा पुरा पुगेको, poverty free, extreme poverty free, 3% BPL भएको सिक्किम, 72% literacy rate, third literate state होइन हामीले बनायो। त्यहाँदेखि सबै एउटा बन्दोबस्त भएको, घर भएको, जम्मै घरमा एउटा सानो कमसेकम सिटिङ रुम भएको, टोइलेट बाथरुम भएको, एउटै कमरामा बाबु आमा छोराछोरी बुहारी ज्वाइँहरू सुत्न नपर्ने, सबै सेपरेट कमरा भएको, एउटा अनरेबल एउटा लाइफ क्या, सम्मानित जीवन सबैको हामीले बनाइदियो। त्यस्तो बनायो। सबभन्दा बेसी हाम्रो टाइममा चाहिँ तपाईँलाई भन्दैछु आज प्रपर्टीको विकास भएको सबभन्दा बेसी, जमिनको भाउ बढेको बहुत बहुत, होटल बहुत बढेको, सबै जति सिक्किममा छ गाडी बढेको छ जम्मै हाम्रो टाइममा भएको। आज तपाईँहरूले मनमा राख्नुहोस्, त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। सबभन्दा शान्ति, सबभन्दा सफा, क्लिनेस्ट स्टेट, सबभन्दा शान्ति स्टेट, पिसफुल स्टेट, सबभन्दा ग्रिनेस्ट स्टेट, अर्ग्यानिक स्टेट, तपाईँको एकदमै स्ट्रङ इकोनोमी, 1000 करोडको सरप्लस बजेट भएको, सरप्लस बजेट जिम्मा लाग्यो। त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। सबै इन्फ्रास्ट्रक्चर पुरा भएको, युनिभर्सिटीको एजुकेसन सुरु भएको, त्यस्तो सिक्किम हामीले जिम्मा लाग्यो। भने आज चाहिँ के भयो यो? अब त झन् साह्रो अगाडि बढेर जानु पर्थ्यो त, अझ सिक्किम त स्वर्गै हुनुपर्थ्यो त। आज त प्रत्येक सिक्किम मान्छेको त पर्चेसिङ पावर बढेको हुनुपर्थ्यो त। आज मान्छे चाहिँ यसरी पैसा माग्ने, केही छैन खानु छैन भन्ने होइन। यति बेला सबै सिक्किम जनताको त पैसा बढ्नुपर्ने त, इकोनोमिक डेभलपमेन्ट हुनुपर्ने त, आर्थिक विकास हुनुपर्ने त, किन भएन, के भयो? आज सिक्किम त झन् साह्रो डेट फ्री हुनुपर्थ्यो, डेट फ्री, बाँकी बिनाको राज्य हुनुपर्थ्यो त, के भयो आज? आज तपाईँले याद गर्नुहोस्, यो चाहिँ हो। अब यहाँ तपाईँले हेर्नुहोस्, हाम्रो मुख्यमन्त्री साहब, हाम्रो मुख्यमन्त्री हो, तपाईँ सबले हाम्रो मुख्यमन्त्री भन्नुहोस् है, किनभने हाम्रो अर्को मुख्यमन्त्री हुँदैन, उहाँ नै हो भनेर उहाँले हामीलाई पनि हेर्नुपर्छ हो नि। डेमोक्रेसी के होइन, उहाँले पनि हामीले हेर्नु पर्ने नि त, उहाँ पनि हाम्रो मुख्यमन्त्री हो। किनभने एउटा राज्यमा चाहिँ एउटा मुख्यमन्त्री हुन्छ, दुईटा हुँदैन। त्यस कारणले तपाईँले मन राख्नुहोस्, हाम्रो मुख्यमन्त्री हुनुहुन्छ उहाँ। अब उहाँको सरकारको के के हुँदैछ सुन्नुहोस्। उहाँले चुनावमा भन्नुभएको थियो, चुनावमा 19मा के भयो, डिस्टर्ब साह्रो भयो। उहाँले जनतालाई ठुलो ठुलो कुरा गरेर आशा दिनुभएको थियो, भरोसा दिनुभएको थियो। अहिले एउटै पुरा भएको छैन है।
सब बोलेकोलाई पुरा बिस्तारै है सर। मुख्यमन्त्री सबै मिल्यो भने चाहिँ पोप्ली
उँधो लागेको मृगलाई बाछाले खेल्छ भन्छ त्यसरी। म चाहिँ आज चाहिँ मुख्यमन्त्री फेरि हुनुको लागि चाहिँ भाषण गरिरहेको छुइनँ,
मुख्यमन्त्री सबै मिल्यो भने पोप्ली।
म चाहिँ भाषण गरिरहेको छुइनँ। म चाहिँ सिक्किमे जनतालाई चाहिँ कसरी सुरक्षा हुन्छ, सिक्किमको भविष्य कसरी राम्रो हुन्छ, हाम्रो सिक्किमे जनताको भविष्य कसरी बाँच्छ, हाम्रो सिक्किम कसरी बाँच्छ भनेर मात्रै यहाँ भाषण गर्दैछु। त्यस कारणले मैले चाहिँ जनतालाई ढाँटेर छलेर यहाँ म मुख्यमन्त्री हुनु छैन, मुख्यमन्त्री भइसकेको छु म। म त्यहाँ सिक्किमे जनताले बचाउनको लागि, सिक्किम बचाउनको लागि आज म सिक्किमे जनतालाई गाइड गर्न चाहन्छु, हाम्रो पार्टीलाई साथ दिन चाहन्छु, युवाहरूलाई साथ दिन चाहन्छु।